मदन कृष्ण दाईलाई पुनः जोड्न चाहन्छु।
भर्खरै हामीले अत्यन्त राम्रो लिरिक्स लेखिएको, अत्यन्त बुद्धि पुर्याएर सिँगै देश अटाउने, सिँगै देशमा जति पनि जात जाति भाषा भाषीहरू छन् सबैजना अटाउने, सबै नेपाली अटाउने, सबै नेपालीले बुझ्ने गरी लेखिएको राष्ट्रिय गानमा सबै उठेर भक्तिपूर्वक देशलाई सम्झेर स्ट्यान्डअप अभिवेशन गऱ्यौँ भनौँ न, अब एक किसिमले देशलाई सम्झ्यौँ। तर यो राष्ट्रिय गान गाइसकेपछि फेरि बिर्सिन्छौँ देशलाई। राष्ट्रिय गान गाउन सक्ने बित्तिकै देशलाई फेरि बिर्सिन्छ, आफ्नो आफ्नो सुरमा लाग्छौँ। म बच्चा बेलामा खुब त्यो एउटा बौद्ध भिक्षु थियो हाम्रो गाउँमा जितपुर फेदीमा, त्यहाँ गएर भिक्षुले राम्रो राम्रो उपदेश दिनुहुन्थ्यो, चोरी गर्नु हुँदैन, फटाकुरा गर्नु हुँदैन, अरूलाई चित्त दुखाउनु हुँदैन भनेर भन्दाखेरि विद्वान भएको जस्तो लाग्थ्यो। घर आएपछि सबै बिर्सिन्थ्यो उस्ता अवस्थामा। यस्तै राष्ट्रिय गान सुनेपछि त्यस्तै हुन्थ्यो हामी। जोस् धुर्मु सुन्तलीलाई धेरै धेरै स्याबासी दिन चाहन्छु। स्याबास धुर्मु सुन्तली, कलाकारहरूको इज्जत थामेको छौ। अब एउटा सँगसँगै एउटा सतर्क राम्रै हुन्छ, इमान्दारितालाई उ नगर्नु। देश अगाडि बढाउनलाई केही गर्नुपर्ने रहेछ, इमान्दारितालाई एउटालाई मेन्टेन गर्नुपर्छ रहेछ। म अब धेरै बोल्दिनँ। जय इमान्दारिता, जय देश, जय धुर्मु सुन्तली।
धन्यवाद। वरिष्ठ कलाकार फाउन्डेसनका सल्लाहकार मदन कृष्ण आचार्यज्यू। हाम्रो कार्यक्रमको प्रमुख अतिथिको आगमन भइसकेको छ। प्रमुख अतिथिता ग्रहण गरिदिनु हुन नेपाल सरकारका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यूमा सविनय अनुरोध गर्दछु। आजको कार्यक्रम हामीले विशेष दिन पनि पारेका छौँ। शहीद दिवस 2075 माघ 16 गतेको दिन शुभ मुहूर्त पारेका हौँ। यस कार्यक्रमको डिपिआर निर्माण गर्दै गर्दा प्रधानमन्त्रीज्यू विदेश भ्रमणमा स्विजरल्यान्डको सेतो हिउँमा रहनुभएको थियो। उहीँबाट पनि पवित्र माया, स्निग्ध माया, कञ्चन माया हामीले प्राप्त गरिरहेका थियौँ। शहीद दिवसको सुखद अवसर पारेर शहीदको सपना साकार पार्नु हाम्रो जिम्मेवारी पनि रहेको छ। त्यस्ता भूपी शेरचनले भनेका छन्, हुँदैन बिहान मिरमिरमा तारा झरेर नगई, बन्दैन मुलुक दुई चार सपुत मरेर नगई। हामीले खाने प्रत्येक गाँसमा रगत छ शहीदको, हामीले फेर्ने प्रत्येक श्वासमा रगत छ शहीदको। हामी तिनै शहीदको सपनालाई साकार पार्न अगाडि बढिरहेका छौँ। जसले आफ्ना परिवारका निजी स्वार्थहरूलाई तिलाञ्जली दियो र देशको स्वार्थका निम्ति अगाडि बढ्यो, आफ्नी आमालाई घरमा छोड्यो र देशलाई आमा सम्झेर अगाडि बढ्यो, आफ्ना छोराछोरीहरूलाई पढाउने सपनाका निम्ति मुङलान भाँसिएन, बरु यो देशमा झर्न लागेको बैरीको गोली आफ्नो छातीमा थापियो र देशमा पर्न दिएन। ती वीर शहीदहरूको नाम सम्झिँदा पनि अहिले आङ जिरिङ्ग भएर आउँछ, रगत सलबलाएर आउँछ। तिनले हिँडाएको बाटो, तिनले देखाएको बाटो हामीले पनि हिँड्नु छ। सरकार अभिभावक हो, नागरिक पनि परिवारका सदस्य हुन्। एक आपसमा मिलेर अगाडि बढ्दै जाँदा मात्रै हामीले केही गर्न सक्छौँ। अघि मदन कृष्ण दाईले भन्दै हुनुहुन्थ्यो, भ्रष्टाचार अलि बढी राजनीतिमा छ, यो सर्वव्यापी कुरा भइसकेको छ। तर हामीले राजनीतिको विकल्प खोजेका होइनौँ, भ्रष्टाचार मुक्ति मात्रै चाहेका हौँ। कपाल बढेर मान्छे विरूप हुन्छ, टाउको काट्ने होइन कपाल काट्ने हो। नङ बढेर दुःख दिन्छ, औँला काट्ने होइन नङ काट्ने हो। राजनीतिमा भ्रष्टाचार हुन्छ, राजनीतिलाई निषेध गर्ने होइन, भ्रष्टाचारलाई निषेध गर्ने हो। यसका निम्ति नेतृत्व गरिरहनु भएको छ प्रधानमन्त्रीज्यूले, हाम्रो पनि शुभकामना छ। आजको यतिखेरको समयमा ती वीर जसले हामीलाई यो बाटो देखाएका छन्, देशभित्र मात्र होइन संसार हल्लाएका वीर नेपाली र गोर्खाली। त्यस्ता कतिपय मानिसहरूले भन्छन् मलाई मृत्युसँग डर लाग्दैन भनेर कसैले भन्छ भने कि त्यो झुट कुरा गर्दैछ कि त्यो वीर नेपाली हो। कतिपय सेनापतिहरूले भनेका छन् म मेरा सेनाहरूलाई संसारका जुनसुकै सेनाहरूसँग लडाउन सक्छु, तर वीर नेपाली भन्यो कि मुटु काँपेर आउँछ, खुट्टा कामेर आउँछन्। यसरी वीरताको कुरा गर्दै गर्दै यहाँसम्म ल्याइपुगेका, आजसम्म हामीलाई स्वाधीनता दिवस मनाउने अवसर प्रदान नगरेका भनौँ न गरेका वीर शहीदहरूप्रति एक मिनेट यथास्थानमा उठेर मौन धारण गरिदिनु हुन यहाँहरू सबैमा हार्दिक अनुरोध गर्दछु। सुरु, समाप्त। सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रतिको यो मौन धारण। म गङ्गालालले भनेको सानो कुरालाई जोड्न चाहन्छु। राणाहरूले आफ्नो कब्जामा राखेर मृत्युदण्ड दिने बेलामा अन्तिम इच्छा के छ तेरो भन। प्रायः मृत्युदण्ड दिने बेलामा अन्तिम इच्छा सोधिन्छ पनि। गङ्गालालले भनेका थिए रे, मेरो अन्तिम इच्छा सुन्छस् भने कान खोलेर सुन, मुटु दह्रो पारेर सुन, त जस्तो कमजोर मान्छे मेरो कुरा सुनेर बेहोस पनि हुन सक्छस्। मेरो अन्तिम इच्छा भनेकै म मरेर केही फरक पर्दैन, तर देश मर्नु हुँदैन। यो देशबाट तिमीहरू जस्ता अन्याय र अत्याचारी शासनको सदा सदा अन्त्य हुनुपर्छ। हामी पनि त्यही किसिमको स्वतन्त्रतामा अघि बढ्न चाहन्छौँ। म थोरै आसन ग्रहणलाई जोड्न चाहन्छु। आज अलिअलि भद्रगोलका अर्जुन घिमिरेको छेउमा भएर होला आसन ग्रहणको क्रम पनि कतै भद्रगोल भएको हुनसक्छ। मान सम्मान हार्दिकताको कुरा हो, शब्दको होइन। कहिलेकाहीँ तलमाथि परेको हुनसक्छ। सर्वेन्द्र सरलाई देखिरहेको थिएँ, एउटा सानो एनालोजी मात्रै भन्न चाहन्छु। एकपटक एकजना प्रहरी हवलदार इनार सरसफाइ गर्ने क्रममा इनारभित्र डुब्नु भएछ। हवलदारको त उद्धार गर्नु पर्यो। उद्धार गर्नका लागि भनेर एकजना प्रहरी जवान दौडिँदै दौडिँदै जानुभएछ। यताउति हेर्नुभयो, छेउमा एउटा डोरी रहेछ। डोरी इनारभित्र डुबाइदिनु भयो। भित्रबाट प्रहरी हवलदारले डोरी समाउनु भयो, बाहिरबाट जवानले तान्दै हुनुहुन्थ्यो। अलि माथि आएपछि देख्नुभयो डुब्नु भएको त हवलदार साहब हुनुहुँदो रहेछ। सम्मान त गर्नै पर्यो, सलोट त हान्नै पर्यो। हतार हतार खुट्टा बजारेर सलोट हान्ने हुनुभएको, आफ्नो हातको डोरी खुस्किएछ, फेरि हवलदार साहब डुब्नुभयो। अर्को साहब हुनुहुँदो रहेछ, सलोट त फेरि हान्नै पर्यो, फेरि डोरीबाट हात छुट्यो, फेरि पनि डुब्नुभयो। कहिलेकाहीँ मर्यादा र सम्मानका क्रमले हामीलाई यसरी चिप्ल्याउन सक्छ। पहिलो कुरा भनेको हाम्रो उद्धारको कुरा मात्रै हो। म थोरै आसन ग्रहणलाई जोड्न चाहन्छु। चितवन मेडिकल कलेजका सञ्चालक श्रीमती ममता नेउपानेजी हुनुहुन्छ, कृपया यथास्थानमा उठेर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मैले धेरै क्षेत्रका हिरोहरूको नाम लिइरहेको छु, हिरोइनीहरूमा गुनासो हुन सक्छ। नायिका श्वेता खड्का हुनुहुन्छ, आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। चितवनले सुन्ने गरी ताली बजाइदिनु होला। आज साँझ चितवन भरतपुर महानगरपालिकाभरि यस खुसियालीमा दीप प्रज्वलन हुनेछ। आज भरतपुरमा रात पर्दैन, दिन रहनेछ। अब भने विधिवत रूपमा कार्यक्रमलाई उद्घाटन गर्ने क्रममा आइपुगेका छौँ हामी। अगाडि रहेको पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमको उद्घाटन गरिदिनु हुन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूमा सविनय अनुरोध गर्दछु। सहयोगका निम्ति सभाध्यक्षज्यूमा अनुरोध गर्दछु। यसरी नै अब चेतनाको दीप प्रज्वलन गर्दै यो कक्षको मात्र होइन देशको र संसारको अन्धकारलाई नष्ट गर्नु छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला बनाइरहेका छौँ। बुद्धले ज्ञानको ज्योति बाँडेर संसारलाई उज्यालो पारे झैँ अब हामीले पनि त्यो बाटोमा हिँड्नु छ। कृपया यथा स्थानबाट ताली बजाउनु भयो भने यस कार्यक्रममा यहाँहरू पनि सरिक भएको ठहर्नेछ।
धन्यवाद आजको यस कार्यक्रमका प्रमुख शोभा प्रमुख अतिथिज्यू। अब भने हामी दुई पक्ष सहमतिमा हस्ताक्षर गर्ने मूल कुरामा आइपुगेका छौँ। यतातर्फको घोषणा भइरहेको अवस्था छ, त्यतातर्फको घोषणाको प्रतीक्षामा रहेका छौँ। केही कुराहरू प्राप्त भएका छन्, हस्ताक्षर नगरिकन अङ्क बोल्न त्यति जाँगर चलिरहेको छैन। आजको अङ्क उच्चारण पनि अथवा शब्द उच्चारण, नाम उच्चारण पनि निकै महँगो पर्ला जस्तो लागिरहेको छ।
यहाँ पिचमा आएर गर्ने हो, त्यहाँ होइन
त्यसैले त्यस पछाडि यहाँहरूले गर्नुभएको सहयोगको बारेमा म उच्चारण गर्दै जानेछु। सबैभन्दा पहिले भरतपुर महानगरपालिकाको तर्फबाट प्रमुख मेयर रेणु दाहालज्यू र धुर्मु सुन्तली फाउन्डेसनको तर्फबाट अध्यक्ष सीताराम कटेलज्यूलाई एक आपसमा भएको सहमति पत्रमा हस्ताक्षर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। आज ताली बजाएका छौँ, सौभाग्यले यत्रो गम्भीर ठुलो कुरामा साक्षी बस्न पाएका छौँ। यहाँहरू सबैमा हार्दिक बधाई ज्ञापन गर्दछु।
र त्यो साटासाट चाहिँ त्यो क्रिकेटको पिचमा आएर गर्ने त्यो जानकारी गराउनु। त्यो क्रिकेटको पिचमा गर्ने कुरा चाहिँ त्यो एट्र्याक्टिभ हो है।
आफूले हस्ताक्षर गर्नुभएको सहमति पत्रलाई अगाडि राखिएको क्रिकेटको पिचमा आएर साटासाट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यो सहमति पत्रको मात्रै आदान यहाँहरू दुवैमा हार्दिक धन्यवाद। अब संसार चितवन ओर्लिने छ र चितवन संसार घुम्ने छ। आजको हाम्रो कार्यक्रमको लक्ष्य नै यही रहेको छ। कस्तो बन्छ त यो सहमति पत्र अनुसारको भावी रङ्गशाला, जसका निम्ति फाउन्डेसनका अध्यक्ष सीताराम कटेलले जहाँबाट प्राप्त 20 बिघा 6 कट्ठा सम्पूर्ण जग्गालाई सदुपयोग गरेर आफ्नो परिकल्पनालाई प्रयोग गर्दै एउटा वृत्तचित्र बनाइएको छ र वृत्तचित्र निर्माण गर्नुभएको छ आरआर श्री स्कुल अफ टेक्नोलोजीका रमेशमान श्रेष्ठले। यो वृत्तचित्रलाई प्रदर्शन गरिदिनु हुन प्राविधिक मित्रमा हार्दिक अनुरोध गर्दछु र वृत्तचित्र अवलोकनका निम्ति यहाँहरूलाई अनुरोध गर्दछु।
समृद्धिको सुरु अब हाम्रै पाला, मिली बनाऊ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला। हामीले कल्पना गरेको अनि संसारले नेपाल चिनोस् भन्ने हाम्रो चाहनालाई पूरा गर्ने नेपालको मौलिकता सहितको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला चितवन जिल्लाको भरतपुर महानगरपालिका 16 स्थित कृषि तथा वन विश्वविद्यालय परिसरभित्र शान्ति चोकमा 20 बिघा 6 कट्ठा क्षेत्रफलमा निर्माण हुने यो रंगशाला नेपालको आफ्नै मौलिकता झल्काउने अनुपम हुनेछ। शान्त बग्ने नारायणी नदी र सुन्दर हिमालको समेत दृश्य हेर्न सकिने यो रंगशाला नेपालको पहिचानको रंगशाला बन्नेछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला जाने बाटो यहाँ हाम्रा विशिष्ट सम्पदाहरू पाथिभरा, बुढा सुब्बा, हलैसी, जनकपुरधाम, गढीमाई, बडीमालिका, स्वयम्भूनाथ, पशुपतिनाथ, बिन्दवासिनी, सिद्धबाबा, स्वर्गद्वारी, लुम्बिनी लगायतको दर्शनले सिङ्गो नेपालको प्रतिनिधित्व गर्नेछ। जहाँ अन्तर्राष्ट्रिय मापदण्डले बनेको आफ्नै बेग्लै पहिचान बोकेको नेपालीपन झल्कने र नेपाली जनताको सहयोगबाट निर्मित विश्वकै नमुना र जनस्तरबाट निर्माण भएको पहिलो अन्तर्राष्ट्रिय रंगशाला पुग्दा गर्वले छाती भरिनेछ। पुर्खाको इतिहासलाई साक्षी राख्दै हामी यो रंगशाला प्रवेश गर्नेछौँ। यो पूरा रंगशाला स्तूपा आकारको हुनेछ भने क्रिकेट रंगशाला मात्रै चाहिँ कमल फूल आकारमा फूल झैं खुलेको हुनेछ, जसले अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाएका खेलाडीहरूलाई मुस्कुराउँदै स्वागत गर्नेछ। यो हो हामीले कल्पना गरेको मुख्य क्रिकेट खेल मैदान। विश्वस्तरीय प्याराफिटमा बसेर खेल हेर्न सकिने यो रंगशालामा चारवटा द्वारहरू हुनेछन्। 135 मिटर व्यासमा बन्ने यो मुख्य खेल मैदानबाट 25,000 दर्शकको सहभागिताले खेलाडीहरूलाई उत्तिकै ऊर्जा भर्नेछ। देश विदेशबाट आउने विशिष्ट व्यक्तिहरूका लागि विशेष लबीको व्यवस्था हुनेछ। ठाउँ ठाउँमा हुने एलईडी स्क्रिनबाट खेललाई झनै नजिकबाट निहाल्न सहज हुनेछ अनि त्यहाँ भएका स्पेशल फ्लड लाइटले खेल मैदानलाई नै सफा र उज्यालो बनाउनेछ, जसले दिन र रातको फरक नै भुलाइदिनेछ। संचार माध्यमहरूबाट समाचार सम्प्रेषण गर्नका लागि मिडिया सेन्टरको राम्रो व्यवस्था हुनेछ, जहाँबाट विश्वस्तरीय नेपालको खेल अन्तर्राष्ट्रिय मिडियाबाट प्रत्यक्ष प्रसारण हुँदा नेपालको मौलिकताको पनि प्रचार हुनेछ, जसले नेपालको पर्यटन विकासमा ठूलो भूमिका निभाउनेछ। विश्वकै उदाहरणीय बहुउद्देश्यीय गरिएर रहेका हाम्रा क्षमतावान खेलाडीहरूलाई छनौट गरी अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने खेलाडी उत्पादन गर्ने एकाडेमीका रूपमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला स्पोर्ट्स हब बन्नेछ। कमल फूलको आकारमा निर्माण गरिएको रंगशालाको यो रात्रिकालीन दृश्य हो। जति हेरो हेरिरहँ लाग्दो मनमोहक। आउनुहोस्, देशलाई माथि उठाउन अनि राष्ट्रका गहनाहरू खेलाडीहरूको मनोबल उच्च बनाई राष्ट्रिय स्वाभिमान सहितको समृद्धिको महाअभियानमा हातेमालो गरौँ। देशलाई विकासको गतिमा अघि बढाउन र समृद्ध नेपाल र सुखी नेपालीको अभियानलाई साकार पार्न एकपटक हामी एकाकार बनौं। पुर्खाले धानेको विरासत कायम राख्न अनि देशको आर्थिक विकासको पहरेदार बन्ने हामी जहाँ जहाँ छौं जुटौं। इतिहास निर्माणको यो सुअवसरमा आफूलाई समावेश गर्ने महाअभियानमा कोही पनि नछुटौँ।
धन्यवाद सभाध्यक्ष, फाउन्डेसनका अध्यक्ष, जसको परिकल्पनाले निर्माण गरिएको भिडियो हो यो। निम्न स्तरका मान्छेहरू अर्कालाई कसरी पीडा दिएर खुसी हुने यही सोच्छन्। मध्यम स्तरका मान्छेहरू के सङ्घर्ष गरेर पेट पाल्ने केवल यही सोच्छन्। उत्तम सोच भएका मानिसहरू मात्रै अर्कालाई खुसी कसरी दिन सकिन्छ र आनन्द लिन सकिन्छ यो विषयमा सोचिरहेका हुन्छन्। धुर्मुसको सोच सदैव यस दिशातर्फ अगाडि बढिरहोस्, दुनियाँले सहयोग गर्दै अगाडि बढ्नेछन्। अघि मदन कृष्ण दाईले भन्नुभएको छ, आर्थिक र नैतिक कुरामा ख्याल गरेस् केटा, त्यसले चिप्ल्याउन सक्छ। नाम कमाउनका लागि धेरै प्रयास गर्नुपर्छ, बदनाम कमाउनका लागि एउटै कुरा पनि काफी छ। प्रसिद्ध हुन सजिलो होला, सिद्ध हुन गाह्रो छ। भनिन्छ ढोका उगार्नका लागि सबै चुकुलहरू खोल्नुपर्छ, बन्द गर्नका लागि त एउटै चुकुल पनि काफी छ। त्यसैले सावधान भएर अगाडि बढ्दै गरेस्। आजको यो कार्यक्रममा क्रिकेटका हस्तीहरूलाई पनि उपस्थित गराउने ठूलो रहर थियो, तर उहाँहरू विदेश बसेर हामीलाई उफारिरहनु भएको छ, ऊर्जा दिइरहनु भएको छ र टेलिभिजनमा भेटिरहनु भएको छ। हामीले नै भन्यौँ कार्यक्रममा आउनुभन्दा अर्को एउटा खुसीको कुरा उतै जित्दै गरे, हामी खुसी छौँ। तर पनि उहाँहरूको शुभकामना सन्देशलाई हामीले वृत्तचित्रमा समेटेका छौँ। अब भने खेलाडीहरूको शुभकामना सन्देश प्रस्तुत गरिदिनु हुन प्राविधिक मित्रमा हार्दिक अनुरोध गर्दछु।
नमस्ते, हामी सम्पूर्ण राष्ट्रिय क्रिकेट टिमको तर्फबाट धुर्मुस सुन्तले फाउन्डेसनलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। भरतपुर चितवनमा यहाँहरूले बनाउन लाग्नु भइरहेको क्रिकेट स्टेडियमको लागि भनौँ न हामी सम्पूर्ण खेलाडीहरूको समर्थन छ। हामी अहिले दुबईमा छौँ, हाम्रो युएईसँगको ओडिआई सिरिज, तर पनि यहाँहरूले जसरी भनौँ न यो आह्वान गरेर आज एउटा स्टेडियम बनाउने घोषणा गर्नुभएको छ, त्यसको लागि हामी सम्पूर्ण खेलाडीहरूको तर्फबाट मुरी मुरी धन्यवाद। र यसले मलाई लाग्छ आगामी दिनमा हामी खेलाडीहरूको लागि एउटा ठुलो र राम्रो एउटा प्लेटफर्म दिनेछ र आशा गरौँ यो चाँडोभन्दा चाँडो बनोस्। हामी सबैजना मिलेर यस स्टेडियम बनाउनतिर लागौँ, सबैजना मिलेर अगाडि बढ्ने हो भने यो सम्भव छ। र फेरि पनि नेपाल सरकार लगायत धुर्मुस सुन्तले फाउन्डेसनले हामी सम्पूर्ण खेलाडीको तर्फबाट धन्यवाद भन्न चाहन्छौँ।
नमस्ते, म सन्दीप लामिछाने, नेपाली राष्ट्रिय क्रिकेट प्लेयर। अहिले हामी दुबईमा छौँ र दुबईमा हुँदा पनि हामीले यो खुसीको खबर पाएका छौँ कि चितवन भरतपुरमा धुर्मुस सुन्तली फाउन्डेसनद्वारा निर्माण गर्न गइरहेको गौतम बुद्ध इन्टरनेसनल क्रिकेट स्टेडियमको आज घोषणा हुँदैछ र हामी सबै नेपाली क्रिकेट प्लेयर, सबै नेपाली जनता चाहिँ उहाँको साथमा छौँ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु धुर्मुस सुन्तली फाउन्डेसनलाई, भरतपुर नगरपालिकालाई र हाम्रो नेपाल सरकारलाई कि उहाँहरूले यो सबै कुरामा उहाँ धुर्मुस सुन्तली फाउन्डेसनलाई एकदम धेरै सहयोग गरिदिनु भएको छ। र पर्सनली म पनि एउटा चितवन बासिन्दा हुनाले मलाई पनि एकदम धेरै नै खुसी लागिरहेको छ र तपाईँ सबैजनाको चाहिँ अब साथको जरुरत छ र I hope सबैजनाले मिलेर सहयोग गर्नुहुन्छ होला। धन्यवाद।
विधिवत रूपमा यताबाट प्रस्ताव सचित्र वृत्तचित्रसहित प्रस्तुत भइसकेको छ। मञ्चपट्टिको घोषणा भने करिब करिब सकिँदै गएको छ। अब हामी शुभकामनातिर लाग्दैछौँ। तपाईँतिरको घोषणा भने बाँकी छ। आर्थिक कुरा ठुलै बजेट छ, 3 अर्ब बजेटको कुरा प्रस्तावित गरिएको छ। तैपनि यसको 6 महिना पछाडि डिपिआर भएर अझै घट्न सक्ने सम्भावना छ या थोरै बढ्छ, यसको ठ्याक्कै खाका पछाडि आउनेछ। म यहाँ बसेर हिसाब गरिरहेको छु, करिब 3 करोड नेपालीका भागमा 100 रुपियाँ पर्ने रहेछ। सबैजना 100 रुपियाँ दिन नसक्ने हुनुहुन्छ, त्यसकारणले अरूको बेयर दिन सक्ने अरू कोही हुनुहुन्छ भने यहाँहरूले पनि प्रस्ताव गर्न सक्नुहुन्छ। प्रतिदिन रकम सङ्कलन गर्दै जाने हो भने पनि एक वर्षसम्म प्रत्येक दिन 1 करोड रुपियाँ उठाउँदै जानुपर्ने रहेछ। केही रकम आएको छ, अझै जोडेर पनि हामी यसलाई सुनाउनेवाला छौँ। आज म घोषणा गर्ने सुन्दर अवसरमा उपस्थित भएको छु। यहाँहरूको नाम लिन पाउने खुसियालीमा पनि रहेको छु। कृपया यो किसिमको छाप भएको चिट तपाईँ भए ठाउँमा आउँछ, गोजीमा पैसा छामिरहन पर्दैन, अहिले धेरै ल्याएको छैन भन्ने अवस्था पनि छैन। कागज विहीन अवस्थामा पुग्दैछन् ब्याङ्कहरू। यहाँले केवल कबोल गर्न र घोषणा गर्न मात्रै सक्नुहुनेछ। हाम्रो अर्जुनजी लगायतको टिम अगाडि यहाँहरूसम्म चिट ल्याउने हुनुहुन्छ र यहाँहरूले आफूले सम्झेको रकम अथवा दिन सक्ने रकम उल्लेख गरेर पठाउन सक्नुहुनेछ। यति नै सूचना गरेँ। यस कुराका निम्ति बुझ्ने मान्छेलाई धेरै भन्नु पर्दैन भनेर पनि मैले यसलाई सविस्तार व्याख्या गर्न चाहिनँ। अबको क्रममा भने फाउन्डेसनका तर्फबाट किन यो कार्यक्रममा होमिनु पर्यो, कसरी गर्दैछौँ, यो मन्तव्यका निम्ति अनुरोध गर्दछु धुर्मु सुन्तली फाउन्डेसनकी उपाध्यक्ष कलाकार कुञ्जना घिमिरे सुन्तली।
धन्यवाद। यस विशिष्ट कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अति विशिष्ट अतिथिज्यूहरू, उपस्थित आदरणीय महानुभावहरू, पत्रकार, कलाकार, खेलाडी, उद्योगी, व्यापारी, समाजसेवी, सामाजिक अभियन्ता तथा विभिन्न सञ्चार माध्यमबाट हामीलाई हेरिरहनुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, समय अभावका कारणले मैले सबैलाई सम्बोधन गर्न सकिनँ, म क्षमा चाहन्छु। यहाँ मैले भन्नुपर्ने केही कुराहरू मात्र राख्न चाहन्छु। हामी कलाकारिता क्षेत्रमा थियौँ, सबै राम्रै थियो। कार्यक्रम देखाउने सिलसिलामा अमेरिकामा पुगेका थियौँ। सेड्युलमा एकदमै धेरै कार्यक्रमहरू थिए। त्यही बेलामा हाम्रो मातृभूमिलाई भूकम्पले नराम्रोसँग धक्का दियो। हामीले सञ्चार माध्यमबाट थाहा पायौँ धेरै जनधनको क्षति भयो, राहत र उद्धारको आवश्यकता छ। यो थाहा पाएर हामी अमेरिकाका सबै कार्यक्रमहरू रद्द गरेर स्वदेश फर्कियौँ, राहत र उद्धारमा लाग्यौँ। व्यवस्थित बस्ती बसोबासको निम्ति पुनर्निर्माण अभियानमा लाग्यौँ। तपाईँहरूको पसिनाबाट प्राप्त गरेको सहयोगले 4वटा बस्ती बसाल्यौँ। विपत्तिका बेला निरन्तर राहत, उद्धार र पुनर्स्थापना कार्यमा लागिरह्यौँ। हामी विभिन्न कम्पनीका उत्पादनहरूको ब्रान्ड एम्बेसडर भएर हाम्रो जीविकोपार्जन गरिरहेका छौँ। माता पिता र परिवारप्रतिको दायित्व छ, छोरीप्रतिको ठुलो जिम्मेवारी छ। त्यो पनि हामी हाम्रो कलाकारिता, विभिन्न कम्पनीको दूत तथा युट्युबबाट आर्जित व्यक्तिगत आम्दानीबाट निर्वाह गरि नै रहेका छौँ। सामान्य किसान परिवारका हामी मध्यम स्तरको जीवनशैलीमा नै खुसी छौँ, सुखी छौँ। यो खुसीको सानो अंश दुःख पाएका नेपालीमा बाँड्ने सपना भने कहिल्यै टुटेन। हाम्रो सपनालाई साकार पार्न विश्वभरिका नेपालीले साथ दिनुभयो, नेपालभाषीहरूले समर्थन गर्नुभयो, सहयोग गर्नुभयो। तपाईँहरूको त्यही सेवाभावलाई हामीले मूर्त रूप दियौँ। त्यसैले पहरी बस्ती बन्यो, गिरानचौर बन्यो, बर्दिवासको मुसहर बस्ती निर्माण भयो, रौतहटको सन्तपुर बस्ती खडा भयो। हाम्रा शुभेच्छकहरू हाम्रो कला देखेर हाँस्नुहुन्छ, हामी भने उहाँहरूको खुसी मन देखेर आनन्दित हुन्छौँ। त्यसैले हामी जनताको मुहार मात्र होइन, मन नै हँसाउन भनेर समाज सेवामा पनि लाग्यौँ। अरूको सेवा भावबाट प्राप्त आनन्द अरू कतैबाट पाइँदो रहेनछ। यो पनि एक खालको नशा नै भएछ। धुर्मु सुन्तली फाउन्डेसनले गर्ने सामाजिक कामका लागि मैले आफ्नो दुधे छोरी छोडेकी छु। धेरै पटक मेरी छोरीले मम्मी खोज्दा म दुर्गम सिन्धुपाल्चोकमा घर बनाउँदै थिएँ। बुबा आमा कमजोर हुँदा काभ्रेका ज्येष्ठ नागरिकसँग काम गर्दै थिएँ। मेला महोत्सव, देश विदेशबाट कार्यक्रमका लागि अफर आउँदा मुसहर बस्ती र रौतहटमा इँटा र ढुङ्गा बोक्दै थियौँ, किनकि सेवाको नशा लागिसकेको थियो। उही ऊर्जा, उत्प्रेरणा र हौसलाले अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माणको जिम्मेवारी लिने अवस्थासम्म आइपुगेका छौँ। हामीलाई थाहा छ यो काम हाम्रा लागि अघिल्लो परियोजनाको बस्ती बसाउँदा जति सजिलो छैन। आर्थिक र व्यवहारिक हिसाबले निकै कठिन छ। तर हामीलाई आत्मविश्वास छ, तपाईँ हाम्रो साथ र सहयोगमा यो सम्भव छ। हामी सबैमा चुनौती छ। यो काम समयमै सम्पन्न गर्नु छ। प्रभाव।
धन्यवाद कुञ्जना घिमिरे सुन्तली यस प्रणका निम्ति। आर्थिक रकमको नामावली आइरहेको छ, कताबाट सुरु गरौँ मात्रै अप्ठ्यारो लागिरहेको छ, जता जताबाट भए पनि भन्दै लैजान्छु। प्राप्त मध्ये सबैभन्दा ठुलो रकमबाट भन्छु, अर्काका अङ्कमा खेल्न पाउँदा किन सानोबाट सुरु गर्नु छ र। सबैभन्दा पहिले stravels.com बाट यस कामका निम्ति अध्यक्षलाई पनि थाहा छैन, सरप्राइज आएको छ, रु 3 करोड दिने घोषणा गर्नुभएको छ। अर्जुन धरेलजी अगाडि हुनुहुन्छ, उठिदिनु हुन आग्रह गर्दछु। कम्तीमा आँखा जुदाएर ताली बजाउन पाइयोस्। यो चाहिँ सरप्राइज नै हो, 1 मिनट अगाडि मात्रै मैले पाएको छु। यसै गरी अल्का हस्पिटलबाट रु 25 लाख, कृपया बढेको हो भने जानकारी दिनुहोला। कुमार थापाजी हुनुहुन्छ, यहाँप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। यसै गरी रविराज सिंहले आफ्ना स्वर्गीय पिता जो साहित्यिक, सामाजिक तथा खेलकुद प्रेमी हुनुहुन्थ्यो, उहाँको नाममा रु 11 लाख दिने घोषणा गर्नुभएको छ। कृपया रविराज सिंह जता हुनुहुन्छ। यसै गरी मुक्तिनाथ विकास ब्याङ्कबाट रु 5 लाख, ब्याङ्कको प्रतिनिधि कोही हुनुहुन्छ, उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यता छेउबाट आयो अर्जुन घिमिरेले अघि 1000को कुरा गर्दै हुनुहुन्थ्यो, मैले भने आज मैले बोलेको एउटा शब्द पनि 50,000 भन्दा माथि हुन्छ, नाम र थर भन्नुपर्छ। भद्रगोल टिमबाट सबै साथीहरूको तर्फबाट रु 1 लाख व्यवस्थित ढङ्गले आउने जानकारी पाएको छु। कृपया यसै गरी प्याप्सनकी दीपिका थापाको तर्फबाट 1,10,000, जहाँ हुनुहुन्छ उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रिया, म नाम क्रमशः पढ्दै जानेछु। अबको क्रममा भने मन्तव्यलाई जोड्न चाहन्छु। आजको एउटा दर्बिलो खम्बा, दर्बिलो भित्तो भरतपुर महानगरपालिका, जहाँनिर रङ्गशाला बनाएर हामी रमाउन जाँदैछौँ, हस्ताक्षर गरिसक्नु भएको छ। मेयर रेणु दाहाललाई आफ्नो मन्तव्यका निम्ति हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस महत्त्वपूर्ण ऐतिहासिक घोषणा सभा समारोह भरतपुर महानगरपालिका र धुर्मु सुन्तली फाउन्डेसनका बीचमा भरतपुर महानगरपालिकामा निर्माण गरिने गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भरतपुर चितवनमा निर्माण गर्ने अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला सहमति पत्रमा हस्ताक्षर तथा यस घोषणा कार्यक्रमको अध्यक्षता गर्नुभएका धुर्मु सुन्तली फाउन्डेसनका अध्यक्ष, कार्यक्रमका सभापतिज्यू, कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित सम्माननीय प्रधानमन्त्री, आजका कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका पूर्व प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष, कार्यक्रमका विशिष्ट अतिथिज्यू, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित नेपाली काङ्ग्रेसका महामन्त्री तथा कार्यक्रमका विशिष्ट अतिथिज्यू, नेपाल सरकारका गृहमन्त्री, नेपाल सरकारका खेलकुद मन्त्री, प्रतिनिधि सभा राष्ट्रिय सभाका मान्य सदस्यज्यूहरू, सम्पूर्ण प्रदेश सभाका मान्य सदस्यज्यूहरू, सम्पूर्ण स्थानीय तहका प्रमुख तथा सम्पूर्ण स्थानीय तहका जनप्रतिनिधि महानुभावहरू, मञ्च आसीन सम्पूर्ण सुरक्षा निकाय नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना लगायतका सुरक्षा निकायका सम्पूर्ण सुरक्षाकर्मी, सुरक्षा निकायका प्रमुखज्यूहरू, यो भव्य र ऐतिहासिक समारोहमा सहभागी हुनुभएका विभिन्न क्षेत्र, निजी क्षेत्र, उद्योग वाणिज्य महासङ्घ, एफएनसीसीआई, सीएनआई, त्यसै गरी चेम्बर अफ कमर्सका सम्पूर्ण निजी क्षेत्रका उपस्थित महानुभावहरू, सम्पूर्ण खेल प्रेमी खेलाडी साथीहरू र यो समारोहमा उत्साहजनक ढङ्गले सहभागी हुनुभएका राष्ट्रिय कलाकार साथीहरू, विभिन्न सरकारी तहमा कार्यरत कर्मचारी साथीहरू, यो समारोहलाई भव्य ढङ्गले सम्पन्न गर्न सक्रियतापूर्वक र उत्साहजनक ढङ्गले सहभागी हुनुभएका उपस्थित महानुभावहरू, चितवन जिल्लाको तर्फबाट आउनुभएका विभिन्न क्षेत्र तह र तबकाबाट सहभागी मित्रहरू, सम्पूर्ण सञ्चारकर्मी पत्रकार साथीहरू, सबैमा सर्वप्रथम म भरतपुर महानगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु र यहाँहरूलाई हार्दिक स्वागत पनि व्यक्त गर्न चाहन्छु यो भव्य समारोहमा। अब म यहाँ धेरै विषयवस्तुहरू राख्ने भन्दा पनि आजको यस ऐतिहासिक समारोह असाध्यै हामी हर्षविभोर भइराखेका छौँ, हामी असाध्यै उत्साहित पनि भइराखेका छौँ, जो कि देशकै एउटा केन्द्र भागमा रहेको भरतपुर महानगरपालिकामा एउटा अन्तर्राष्ट्रिय स्तरकै सुविधा सम्पन्न क्रिकेट रङ्गशाला हामी निर्माण गर्दैछौँ। यति बेला राष्ट्रका लागि खेल, स्वास्थ्यका लागि खेल भन्ने मूल नारा र अहिले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा हामी देखिराखेका छौँ खेल जगतमा आम एउटा आकर्षण र लोकप्रियता देखिराखेका छौँ। त्यसमा पनि अझ विशेष गरेर भन्नुपर्दाखेरि क्रिकेट खेलप्रति आम सबैको एउटा आकर्षण बढेर गइराखेको सन्दर्भमा भरतपुर महानगरपालिकामा अन्तर्राष्ट्रिय स्तरकै सुविधा सम्पन्न मौलिकता झल्कने यो खालको रङ्गशाला निर्माण गर्ने अभियानमा जुट्दै गर्दा सहमति पत्रमा हस्ताक्षर गर्दै गर्दाखेरि हामीलाई असाध्यै हर्षित र एउटा गौरवान्वित महसुस भइराखेको छ। यसका लागि म सम्पूर्ण नेपाल सरकार लगायत सम्पूर्ण यहाँ मञ्च आसीन प्रमुख अतिथिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू लगायत विशिष्ट अतिथिज्यूहरू सबैलाई पनि म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी भरतपुर महानगरपालिकामा अहिलेको यो परिवर्तित परिस्थितिमा मुलुकलाई अझ समृद्ध गर्न समृद्ध नेपाल सुखी नेपालीको नारा जो एउटा केन्द्रीय नारा छ नेपाल सरकारको, त्यो नारालाई साकार पार्नका लागि समृद्ध राष्ट्र निर्माण गर्नका लागि भरतपुर महानगरपालिकाको समृद्धि हासिल गर्नका लागि ठुला विकासका पूर्वाधारहरू निर्माणमा सरकार एक्लैले मात्रै सम्भव छैन। सरकारले चाहेर पनि अहिलेको हामीसँग रहेको विद्यमान अवस्था, हामीसँग रहेको सीमित साधन स्रोत, यो सबै सबै अवस्थाका कारणले गर्दाखेरि सरकार एक्लैले मात्रै चाहेर पनि सम्भव छैन। तसर्थ समृद्ध मुलुक निर्माण गर्न सरकार, निजी क्षेत्र र आम नागरिकको उत्तिकै एउटा सक्रियता पूर्वक सक्रिय सहभागिताको खाँचो छ। त्यसको सरकार, निजी क्षेत्र र आम नागरिकको भूमिका र लगानी उत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यसैले भरतपुर महानगरपालिकाले पनि सार्वजनिक निजी साझेदारी मार्फत विकासका प्रक्रियाहरू अगाडि बढाइराखेको छ। भरतपुर महानगरपालिकामा सरकारी बजेटबाट मात्र हामीले विकासका योजनाहरू अगाडि बढाएका छैनौँ। जनताको प्रत्यक्ष सहभागिता, जनताको सहभागिताका साथ योजनाहरू, कार्यक्रमहरू, हरेक विकासका पूर्वाधारहरू अगाडि बढिराखेका छन्। यसै सन्दर्भमा यो एउटा महत्त्वपूर्ण राष्ट्रिय गौरवको आयोजना, यसलाई हामीले यसरी नै बुझिराखेका छौँ। जसमध्ये यो पनि महानगरको नेतृत्वमा सार्वजनिक निजी साझेदारी अन्तर्गत निर्माण कार्य अगाडि बढाउन जुन हामी गइराखेका छौँ, यसले हामीलाई सबैलाई हर्षित बनाइराखेको छ। यही सोच अनुरूप नै हामी यसलाई, यो चिजलाई अगाडि बढाउन खोजिराखेका छौँ। त्यसकारणले आदरणीय उपस्थित महानुभावहरू, यो रङ्गशाला यहाँ अघि नै धेरै विषयवस्तुहरू आए। भरतपुर महानगरपालिका देशको एउटा केन्द्र भागमा छ। विकासका हिसाबले पनि हामी सबैको एउटा केन्द्र बन्नुपर्छ भन्ने त्यो एउटा दृढ सङ्कल्प र शक्तिका साथ हामी अगाडि बढिराखेका छौँ र हामी सबैलाई यो सोच र उद्देश्यका साथ अगाडि बढ्दाखेरि सबैको असाध्यै नजिकको साथ, सहयोग, माया, ममता हामीले विश्वास पाइराखेका छौँ। र यसै सन्दर्भमा ठुला एउटा भौतिक पूर्वाधार आयोजनाहरूका योजनाहरू पनि हामीले अगाडि सारेका छौँ।
अन्तर्गत क्रिकेट रङ्गशाला, अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला पनि भरतपुर महानगरपालिका, जो महानगरपालिका बन्नका लागि अनिवार्य शर्त पनि हो। महानगरपालिकाभित्र एउटा सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको खेल मैदान अनिवार्य छ। त्यसलाई साकार पार्नका लागि हाम्रो एउटा दृढ इच्छा शक्ति थियो, सोच थियो, उद्देश्य पनि थियो। यति छिट्टै हामी गर्न सक्थ्यौँ या सक्थेनौँ, तर धुर्मु सुन्तली फाउन्डेसन जो देशैभरि सबैतिर उहाँहरू एउटा अन्तर्राष्ट्रिय स्तरको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि उहाँहरू ठाउँको खोजीमा जुटिराख्नु भएको थियो र हामी पनि भरतपुर महानगरपालिकाले पनि रङ्गशाला, हुन त अहिले राष्ट्रिय स्तरको रङ्गशाला महानगरपालिकाको 20 नम्बर वडा भीमनगरमा निर्माणाधीन छ, तर अन्तर्राष्ट्रिय स्तरको अहिले हामी सोच त थियो, हाम्रो परिकल्पना त थियो, तर अहिले नै हामी यति छिटै सम्भव थियो या थिएन हाम्रो कोसिस रहँदा रहँदै पनि, तर यति छिटै उहाँहरू जग्गाको खोजी, हाम्रो तीव्र चाहना, यो दुईटाको मेल पश्चात हामी यो बिन्दुमा आइपुगेका छौँ। यस कारणले गर्दाखेरि म धुर्मु सुन्तली फाउन्डेसनलाई म विशेष धन्यवाद दिन चाहन्छु र उहाँहरू जग्गाको खोजी गर्दै गर्दाखेरि हामी भरतपुर महानगरपालिकाको कार्यपालिकाको बैठकबाटै हामीले निर्णय गरेर आह्वान गर्यौँ, आउनुहोस् हामी जग्गा दिन्छौँ, हामी जग्गा उपलब्ध गराउँछौँ। फाउन्डेसनका लागि हाम्रो एउटा तीव्र अभिलाषा पनि हो, आवश्यकता पनि हो, त्यस कारणले गर्दाखेरि हामी उपलब्ध गराउँछौँ भन्यौँ र हामी लाग्यौँ जग्गाको खोजीमा। असाध्यै जटिल थियो, गाह्रो थियो, चुनौतीपूर्ण थियो जग्गा प्राप्त गर्नका लागि। 2-4 गट्ठा, 2-4 बिघा जग्गाको कुरा थिएन, 20औं बिघा जग्गाको आवश्यकता थियो, जो जग्गा प्राप्त गर्नका लागि हामीलाई असाध्यै जटिल र चुनौतीपूर्ण थियो। र पनि हामीले आफ्नो अथक मेहनत र निरन्तरको प्रयास र उद्देश्यमा अडिग भएर अविचलित भएर हामी अगाडि बढ्यौँ र हामीले जग्गा प्राप्ति गर्यौँ। जग्गा प्राप्ति गर्यौँ भरतपुर महानगरपालिकाले। त्यसका लागि म विशेष त हाम्रो यस जग्गा प्राप्तिका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने त्रिभुवन विश्वविद्यालयका बीसी, त्यसै गरी रामपुर कृषि तथा वन विज्ञान विश्वविद्यालयका बीसी, त्रिभुवन विश्वविद्यालयका बीसी तीर्थ खनिया, डाक्टर तीर्थ खनियाज्यू, रामपुर कृषि तथा वन विज्ञान विश्वविद्यालयका बीसी आइपी ढकालज्यूलाई र विश्वविद्यालय परिवारलाई फेरि पनि म भरतपुर महानगरपालिकाको तर्फबाट विशेष आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु कि यति छिटो हामीले जग्गा यसरी प्राप्त नगरेको भए पनि, हाम्रो इच्छा शक्ति भए हुँदाहुँदै पनि जग्गाको अभावका कारणले गर्दाखेरि हामी पुरा गर्न कठिन थियो। त्यसका लागि म यही मञ्चबाट उहाँहरूलाई दुईटै विश्वविद्यालय परिवारलाई हृदयदेखि आभार चाहन्छु भरतपुर महानगरपालिकाको तर्फबाट। त्यसै गरी नेपाल सरकार, सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकार, त्यसै गरी प्रदेश सरकार र स्थानीय सम्पूर्ण जनप्रतिनिधिहरू सबैलाई पनि यो एउटा महान कार्य र ऐतिहासिक कार्यमा होस्टेमा हैस्य गर्नका लागि जो उल्लेखनीय भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण उपस्थित महानुभावहरूलाई पनि म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसकारण यो अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला जो निर्माण गर्दैछौँ, अहिले देश एउटा नेपालमा अहिले हामी देखिराखेका छौँ कि अब भारत र यो निर्माण सम्पन्न भइसके पछाडि हामीले पहिलो म्याच, हाम्रो केही एउटा आन्तरिक सहमति छ, त्यसको लागि हाम्रो प्रयास जारी छ। पहिलो म्याच निर्माण 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने।
हामी भरतपुर महानगरपालिकामा पनि उहाँहरूको सहयोग हामीले आवश्यकता महसुस गऱ्यौँ र आह्वान गऱ्यौँ र यसका लागि पनि महानगरपालिकाको तर्फबाट उहाँहरूले महानगरपालिकाले गरेको आह्वानलाई उहाँहरूले सहर्ष स्वीकार गरेर आइदिनु भएको छ। त्यसप्रति पनि म फाउन्डेसन परिवारलाई फेरि पनि महानगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यो रङ्गशाला 20 बिघा 6 गट्ठा जग्गामा बन्नेछ। हामीले सबै लगभग यो डिटेल त होइन, विस्तृत रिपोर्ट त अझै तयार भइसकेको छैन। डिटेल रिपोर्ट डिपिआर त हामीले 6 महिना भनेर भनेका छौँ। यहाँ सहमति पत्रमा धेरै विषयहरू छन्, लगभग 11-12वटा बुँदामा हाम्रा सम्झौताका बुँदाहरू छन्। त्यसमा सबै चिजहरू के कसरी हामी कसरी अगाडि बढ्ने, भरतपुर महानगरपालिकाको कस्तो सहयोग रहने, केन्द्र सरकारको कस्तो सहयोग, प्रदेश सरकारको, विभिन्न निजी क्षेत्र लगायत सबैको सहयोगको पनि यहाँ खाँचो छ। म यसै सन्दर्भमा यो महान कार्यमा सम्पूर्ण देशवासी, आदरणीय विशिष्ट महानुभावहरू, व्यवसायी, उद्योगी व्यवसायी लगायत सम्पूर्णलाई फेरि पनि यो महान कार्यमा हामी सबैले सक्दो आफ्नो ठाउँबाट सहयोग गरौँ, जुटौँ, लागौँ र यो कार्यलाई सम्पन्न गरौँ, पुरा गरौँ भन्ने पनि म आह्वान गर्न चाहन्छु। महानगरपालिकाको तर्फबाट गर्नुपर्ने हरेक सहयोग यो ऐतिहासिक कार्य सम्पन्न गर्नका लागि महानगरपालिका कति पनि पछाडि हट्ने छैन। 101 कदममा कदम चाहिँ महानगरपालिकाको तर्फबाट रहनेछ, कति पनि हामी पछाडि, किनभने हाम्रै महानगरपालिकामा यो ठुलो आयोजना बन्दैछ भने यो नेतृत्व भोलि उहाँले निर्माण गरिसके पछाडि हस्तान्तरण भरतपुर महानगरपालिकालाई गर्नुहुनेछ, सञ्चालन महानगरपालिकाले गर्नुपर्नेछ। यी सबै विषयवस्तुहरूका चाहिँ लाई पनि ध्यानमा राख्दै, मध्यनजर गर्दै सबै अब आगामी आजका दिनदेखि, आजको मितिदेखि अब हाम्रो कामको सुरुवात भयो, थालनी भयो। अब अहोरात्र दिन रात नभनेर हामी भरतपुर महानगरपालिका पनि यो कार्यलाई सम्पन्न गर्नका लागि जुट्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै र सम्पूर्ण उपस्थित महानुभावहरूलाई यो कार्यमा सक्दो आफ्नो ठाउँबाट सक्रिय सहभागिता जनाइदिनु हुनका लागि सबै उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्दै र सबैलाई हार्दिक धन्यवाद दिँदै र यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा, विशिष्ट अतिथि रूपमा आउनुहुने सम्माननीय प्रधानमन्त्रीज्यू लगायत विशिष्ट अतिथि महानुभावहरू लगायत सम्पूर्ण सहभागी मित्रहरू जो हामीले असाध्यै छोटो समयमा निमन्त्रणा गरेर एउटा सक्रिय ढङ्गले सहभागिता जनाइदिनु हुने सम्पूर्ण विशिष्ट महानुभावहरूलाई भरतपुर महानगरपालिकाको तर्फबाट हृदयदेखि नै हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै म आफ्ना छोटा शुभकामना मन्तव्य यही अन्त गर्दछु। धन्यवाद।
धन्यवाद मेयर रेणु दाहालज्यू, जसले एउटा भित्तो एउटा पाटो महानगरपालिकाको तर्फबाट आफ्नो प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। हामी हार्दिक शुभकामना दिन चाहन्छौँ। 3 र 3बाट के प्रोडक्ट निकाल्ने आफू अनुसार चल्नुपर्छ। धुर्मु सुन्तली फाउन्डेसन एउटा 3 हो, महानगरपालिका अर्को 3 हो। एकबाट अर्को घटाउन थाल्यौँ भने रिजल्ट 0 हुन्छ। तलमाथि बसेर लुकामारी गऱ्यौँ भने 3 / 3 1 हुन्छ। एकअर्का जोडिएर काम गर्न सक्यौँ भने 6 हुन्छ। कामलाई गुणात्मक शैलीमा अगाडि बढाउन सक्यौँ भने 9 हुन्छ। दुईटा 3 सधैँ सँगै बस्यौँ र बीचमा कुनै पनि बार राखेनौँ भने सबैभन्दा ठुलो प्रोडक्ट 33 हुन्छ। हामी सबै चाहन्छौँ दुईटा 3ले 33 बनाओस्। छोटो सूचना, एउटा साँचो आएको छ, तपाईँको घरको यो साँचो हो भने आएर लिएर जान सक्नुहुन्छ। थोरै आसन ग्रहणलाई जोड्न चाहन्छु। नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङजी हुनुहुन्छ, कृपया जहाँ हुनुहुन्छ यथा स्थानमा उठेर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। उज्यालो अभियन्ता उज्यालो घरमा हुनुहुन्छ। यसै गरी यस फाउन्डेसनका सल्लाहकार आदरणीय कलाकार हास्य व्यङ्ग्य कलाकार मनोज गजुरेल दाई हुनुहुन्छ। दाई जहाँ हुनुहुन्छ उठेर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी कलाकार आरपी पन्त, दिपेन्द्र खनिया रेडियो अडियोका चेयरम्यानहरू हुनुहुन्छ, कृपया यथा स्थानमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। लिस्ट प्राप्त भइरहेको छ। धन हुनेले धन, मन हुनेले मन, ताली, हामीले सबै कुरा प्रदान गरिरहेका छौँ। भनिन्छ धनका तीनटा बाटा हुन्छन्, पहिलो आफ्ना लागि प्रयोग, दोस्रो अर्काका लागि दान होइन भने तेस्रो नाश भएर जान्छ।
त्यो कुनै पनि प्रयोग हुन सक्दैन। हामी रित्तै आयौँ, रित्तै जान्छौँ, मरेर जाँदा लाने केही कुरा पनि त रहँदैन। कतिपय मान्छेले धन साँचेका साँचेका मात्रै रहन्छन्, तर आखिर मृत्यु पछाडि सबै एक समान हो। कुनै पनि सुपर मार्केटमा ब्रान्डेड कात्रो पनि पाइँदैन र मरेर जाँदा लगाउने अन्तिम वस्त्र कात्रोमा गोजी पनि हुँदैन। त्यसैले सकेको दान गरौँ, जति दान गरियो उति प्राप्त हुन्छ। धरतीमा जति अन्न प्रदान गरियो, बिउ प्रदान गरियो, उति उब्जनी हुन्छ। यहाँहरू सबैमा हार्दिक अनुनय गर्छु र प्राप्त सूचीलाई पढेर सुनाउन चाहन्छु। कृष्ण आचार्य आर्यम ग्रुपबाट उहाँले 6वटा 5 दिनुभएको छ, यानि कि 5,55,555। जोरदार ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी गायक बद्री पङ्गेनीज्यूले 1,01,111 एकै एकको संयोजन गर्नुभएको छ। यसै गरी किरण केसी, जसले महासञ्चारको तर्फबाट चलचित्र दाल भात तरकारी दाइ पनिरै आउला जस्तो छ, यसले त 1,05,005 रुपियाँ रहेको छ। यसै गरी किरण दाईलाई हार्दिक धन्यवाद। यसै गरी चक्रबहादुर चन्द, जो बागमती सफाईका अभियन्ता पनि हुनुहुन्छ, उहाँबाट रु 1 लाख प्राप्त हुने घोषणा भएको छ, उहाँप्रति विशेष धन्यवाद। यसै गरी गोपाल निरौला तिरुपति बालाजी पेन्ट्सको तर्फबाट 1 लाख, यसै गरी सरोज ओली शुभ मिडियाको तर्फबाट 1 लाख प्राप्त हुनुभएको छ। उहाँहरू सबैमा हार्दिक आभार व्यक्त गर्दछु र अब भने शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। आजको यस कार्यक्रममा उपस्थित रहेर आम खेलाडीहरूलाई ऊर्जा प्रदान गरिरहनु भएको छ खेलकुद मन्त्री माननीय जगत विश्वकर्माज्यू हुनुहुन्छ। अब भने हामी छोटो छोटो मन्तव्यलाई जोड्दै लैजाँदैछौँ, त्यसैले माननीय मन्त्रीज्यूमा छोटो शुभकामना 5 मिनट या 300 सेकेन्ड यहाँले रोज्न सक्नुहुन्छ। शुभकामना प्रदानका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रमका सञ्चालकज्यूलाई, कार्यक्रमका अध्यक्षता गरिरहनुभएका धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, यसै गरी कार्यक्रमका विशिष्ट अतिथि पूर्व प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टी नेकपाका श्रद्धेय अध्यक्षज्यू, मञ्चासीन कार्यक्रमका विशिष्ट अतिथि नेपाल सरकारका गृहमन्त्रीज्यू, मञ्चासीन विभिन्न राजनीतिक दलका नेताज्यूहरू, मान्य सांसदज्यूहरू, कार्यक्रममा उपस्थित सबै विशिष्ट महानुभावहरू, अग्रज खेल सम्बद्ध सबै व्यक्तित्वहरू, भरतपुरवासी उपस्थित दाजुभाइ दिदीबहिनीहरू, खेल प्रेमी सबै उपस्थित महानुभावहरू र पत्रकार साथीहरू, यहाँहरू सबैलाई म हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। आज एउटा लामो समयदेखि नै यहाँहरू जुन अभिरुचिका साथ नेपालको खेल क्षेत्रमा केही योगदान पुर्याउने जुन उद्देश्य, जुन मनसायका, जुन पवित्र उद्देश्यका साथ यहाँहरू यो खोजीमा हुनुहुन्थ्यो, आज यो एउटा आफ्नो उद्देश्यको प्रारम्भिक क्षणमा, यो ऐतिहासिक क्षणमा यो सफलता यहाँहरूलाई प्राप्त भएको छ। म फाउन्डेसनलाई धेरै धेरै बधाई भन्न चाहन्छु। सँगसँगै आज तपाईँ हामी सबै नेपालीका लागि, विशेष गरी नेपाली खेलकुद क्षेत्रका लागि अत्यन्त खुसी र गौरवको क्षणमा यो शुभ कार्यको आरम्भ भएको छ। भर्खर मात्रै क्रिकेटले एक दिवसीय अन्तर्राष्ट्रिय सिरिज हामीले जितेका छौँ। नेपाली खेलाडीहरूले यो सिरिज जित्न सफल भएका छन्। म ती सबै खेलाडीहरूलाई सम्मान जाहेर गर्न चाहन्छु। खेल सम्बद्ध सबैलाई र सबै नेपालीहरूलाई यो सफलताप्रति म बधाई भन्न चाहन्छु। विशेष गरी आज नेपालको खेलकुद क्षेत्रले, विशेष गरी हाम्रा खेलाडीहरू जुन प्रतिकूलताका बावजुद राष्ट्रका लागि खेलिरहनु भएको छ। कतिपय अवस्थामा खेलका भौतिक पूर्वाधार, भौतिक संरचनाका अभाव छन् हामीसँग। कतिपय सन्दर्भमा हाम्रा खेलाडीहरू एउटा खेल जीवनबाट आफ्नो एउटा भविष्यको एउटा सुनिश्चितताको एउटा प्रत्याभूति गर्ने त्यो एउटा वातावरण, खेलाडीहरूलाई आवश्यक सेवा सुविधा, आवश्यक खेल सामग्री र उचित आधुनिक प्रविधि मैत्री तालिम प्रशिक्षणको अभावका बावजुद पनि हाम्रा खेलाडीहरू उत्साहका साथ, सक्रियताका साथ राष्ट्रका लागि खेलिरहनु भएको छ। यो स्थितिलाई हेरेर जबसम्म हामीले खेल क्षेत्रको विकास, विस्तार र समृद्धि हासिल गर्न सक्दैनौँ, तबसम्म हामी नेपालीहरूको राष्ट्रिय आकांक्षाको रूपमा रहेको समृद्ध नेपाल र सुखी नेपाली, समृद्ध नेपाली, यो प्रतिफल हामीले प्राप्त गर्न सक्दैनौँ। त्यस हिसाबले हामीले यो अनुभूति गर्न सक्दैनौँ। यस हिसाबले पनि वर्तमान सरकारले खेल क्षेत्रको विकास र विस्तारका लागि खेल क्षेत्रलाई प्राथमिकताका साथ राखेर हामी अगाडि बढिरहेका छौँ। मूल रूपमा खेलकुदका संरचनाहरूको जुन अभाव छ, अन्तर्राष्ट्रिय स्तरको राष्ट्रिय खेलकुद परिसर काठमाडौँमा आगामी 3 वर्षभित्र बनाउने त्यो उद्देश्यका साथ अहिले जग्गा प्राप्तिको, विशेष गरी भक्तपुरमा जग्गा प्राप्तिको कार्य आरम्भ भइसकेको छ। देशका 7वटै प्रदेशमा आधुनिक सेवा सुविधा सम्पन्न अन्तर्राष्ट्रिय रङ्गशाला एउटा एउटा बनाउने हिसाबले कार्य आरम्भ चालु आर्थिक वर्षको बजेटबाट नै अगाडि बढिसकेको छ। भर्खर मात्रै मन्त्री परिषदबाट देशका 753वटा स्थानीय तहमा एउटा एउटा खेल ग्राम, दीर्घकालीन महत्त्वका खेल ग्राम बनाउने खेलका पूर्वाधारको कार्यविधि मन्त्री परिषदबाट पारित भएर हामीले कार्य आरम्भ पनि गरिसकेका छौँ। यही सन्दर्भमा आज ध्रुव सुन्तली फाउन्डेसनले जुन यो कार्य अगाडि बढाइरहेको छ, यसले नेपालको खेलकुदमा अर्को नयाँ इतिहास रचेको छ। विशेष गरी सार्वजनिक, गैर सरकारी र निजी क्षेत्रको संयुक्त प्रयास र पहल कदमबाट जुन एउटा राष्ट्रिय गौरवको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्दैछ, यो खेलकुद क्षेत्रमा अर्को नयाँ उत्साह र एउटा कीर्तिमानी कायमको आरम्भ भएको छ। यसका लागि म फेरि पनि ध्रुव सुन्तली फाउन्डेसनलाई धेरै धेरै बधाई भन्दै यो कार्यमा नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयको तर्फबाट सबै हिसाबले साथ समर्थन रहने यो विश्वास दिलाउँदै म आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद, सबैलाई नमस्कार।
धन्यवाद माननीय मन्त्रीज्यू। कार्यक्रम छिटो सकेर काममा जुट्ने सबैको चाहना भइरहेको छ। म छोटोमा बागमती सफाई महाअभियानको 300औं हप्ता विशेष कार्यक्रम आगामी माघ 26 गते बिहान 7:30 बजे शङ्ख पार्क मनोहरा दोभानमा सञ्चालन हुँदैछ। यस पवित्र कार्यमा उपस्थित भइदिनु न यहाँहरू सबैमा हार्दिक अनुरोध गर्दछु। आर्थिक सहयोगका कुराहरू पनि अलिअलि जुटिरहेका छन्। कुमार कटेलले फेसबुकबाट 20,000 प्रदान गर्छु भनेर सुरुवात गरेको यस अभियानले निकै अग्ररूप लिइरहेको छ। ज्येष्ठ आइडियोलोजी बचत तथा ऋण सहकारी संस्थाबाट रु 1,01,000 रुपियाँ प्राप्त हुने भएको छ। छोटो छोटो शुभकामनालाई जोड्ने चाहना हाम्रा पाहुनाहरूमा विशेष भएको छ, ममा भन्दा पनि। त्यसै कारणले अबको क्रममा भने शुभकामना प्रदान गरिदिनु हुन नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाज्यूमा हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि नेपाल सरकारका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यू, विशिष्ट अतिथि नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालज्यू, भरतपुर महानगरपालिकाका मेयर, उपमेयरज्यूहरू, भाइस चान्सलरज्यूहरू, डायसमा उपस्थित महानुभावहरू र उपस्थित महिला तथा सज्जनवृन्द, सर्वप्रथम म तपाईँहरूलाई जय नेपालको न्यानो अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। आज हामी एउटा इतिहास रच्दैछौँ, एउटा रङ्गशाला स्थापना गर्ने क्रममा, र त्यो पनि भरतपुर महानगरपालिकामा। धर्म सुन्तलीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँकै अग्रसरतामा यो सम्पन्न हुने कार्य हो।
क्रिकेट जगतमा नेपालले विश्वमा नै नाम कमाइसकेका छ। सन्दीप लामिछाने, पारस खड्का जस्ता व्यक्ति, एउटा पौडेल जस्ता युवा खेलाडीहरूले नेपाललाई पनि एउटा अन्तर्राष्ट्रिय म्यापमा उनीहरूले देखाइसकेका छन्। तसर्थ हाम्रो चाहना हो कि खेलमा पनि नेपाली अब्बल नम्बरमा पुगोस् भनेर। हामी जब म बनारसमा पढ्दाखेरि त्यो बेला त्यहाँ फुटबल टिम, क्रिकेट टिममा पनि नेपालीहरू नै बढी हुन्थे। नेपालीहरूको सायद रगतमा नै त्यो खेल छ क्यार। त्यसैले यो खेल जगतको लागि अति अति उत्तम ठाउँ भरतपुर महानगरपालिकामा यो स्टेडियम बन्दैछ। म शुभकामना दिन चाहन्छु